टिएससीमा छ, तर इक्जाममा चाहिँ अहिलेसम्म सोधेको छैन। कोर्स चाहिँ उसमा पनि छ, के अरे यो नन भर्बल चाहिँ तपाईँको यो टिएससीमा पनि राखेको चाहिँ छ, तर अहिलेसम्म इक्जाममा एकचोटि माविमा सोधेको छ, न त सोधेको छैन। यो यसबाट तपाईँको चारवटा क्वेसन आउँछ, यसबाट चारवटा क्वेसन आउँछ। यो आठवटा भयो। नन भर्बल चाहिँ तपाईँको अहिलेसम्म सोधेको छैन टिएससीमा चाहिँ। अनि नासुमा चाहिँ योबाट आठवटा, यसबाट छवटा, यसबाट छवटा। कोर्स चाहिँ तपाईँको उही नै हो। भनेपछि हामीले के बुझ्नु पर्यो भने न्युमेरिकल भर्बल चाहिँ सर्ट ए टु जेड एउटै हो। तपाईँहरूले यो नै भन्ने छैन कि जुनसुकै पनि एउटा एउटा डेप्थ लेभल नबुझिकन आइक्यू नै तपाईँको इम्प्रुभ हुँदैन। तपाईँको पढाइ जुनसुकैको पनि एउटा एडभान्स लेभलमा हुनु पऱ्यो, अनि क्वेसन हेर्ने बित्तिकै क्विक गर्न सकिन्छ। होइन भने आए आए जस्तो हुन्छ। त्यो पुरा डेप्थ नलेज भएन भने त त्यसलाई हामीले राम्रोसँग पर्खेल्नै सक्दैनौँ। त्योमाथि इक्जामको जुन टाइम प्रेसर हुन्छ, त्यो टाइम प्रेसरमा चाहिँ हामीले क्वेसनहरू भ्याउनु भनेको एउटा ठुलो च्यालेन्जिङ हो। त्यो भएको हुनाले अब हामीले यो गर्नै पर्यो। अब यहाँ हेर्नुहोस् है, यो न्युमेरिकलको, भर्बलको, नन भर्बल यिनीहरू हामीले बुझ्नु पर्यो। अब तपाईँहरूलाई मैले अस्ति यो एलसिएम, यो न्युमेरिकल अन्तर्गतको एलसिएम एचसिएफ सबभन्दा इम्पोर्टेन्ट भने यसको लजिकलाई हिट गरेर अनि अर्को एउटा दुइटामा जाउँ। ल ल, अब यो एउटा दुइटा गर्नुहोस् त, गरेर देखाउनु पर्यो। पहिला एउटा रिकल गर्नलाई ल एलसिएम निकाल्नु त, एलसिएम कति हुन्छ? 40, 50, 60को एलसिएम कति हुन्छ ल त? 40, 50 र 60को एलसिएम, यहाँ तिनवटा सङ्ख्या छ। यो एलसिएम एचसिएफ धेरै इम्पोर्टेन्ट हो न्युमेरिकलमा। एलसिएम कति हुन्छ 40, 50, 60को? एकचोटि ट्राई गर्नु त, नभए म सिकाउँछु। 40, 50 र 60को लोएस्ट कमन मल्टिपल अथवा एचसिएफ दुईटा कति हुन्छ? अनि यसको एडभान्स लेभलको अर्को म सिकाउँछु। अब यहाँ हेर्नुहोस् है, यसको एलसिएममा ए दुईले 20 दुना 40, 25 दुना 50, 30 दुना 60। यसलाई दुईले पहिला, फेरि दुईले, दुईले खाएसम्म दुईले खुवाइरहनु पर्यो। 10, 25, 15। अब तिनले दुईटालाई खाँदैन, पाँचले, 5 दुना 5 पञ्चे 5 तिया। यहाँ हेर्नुहोस् है, कम्तीमा दुईटालाई खानु पर्यो। पहिला दुईले 20 दुना 40, 25 दुना 50, 30 दुना 60। फेरि दुईले 10 दुना 20, नखाएकोलाई सार्ने, दुईले 30लाई 15 दुना 30। अब पाँच तिनले त एउटालाई भन्दा खाँदैन, एउटालाई मात्रै खुवाएर हुँदैन, कम्तीमा दुईटालाई खानुपर्छ। अब पाँचले 5 दुना 10, 5 पञ्चे 25, 5 तिया 15। अब यहाँ दुईटालाई खाइन्छ छैन, 5 तिया 15 दुना 30, 30 पञ्चे, हेर्नुहोस् है, 30 पञ्चे 150 दुना 300 दुना 600। अब टोटल कति आयो त भन्दा यो तिनटाको एलसिएम 600 हुँदो रहेछ। एलसिएम 600। अब एचसिएफ चाहिँ सबैमा कमन, सबभन्दा ग्रेटेस्ट कमन 10 आयो।
40, 50, 60मा सबभन्दा ठुलो कमन चाहिँ 10 एचसिएफ। यहाँ 4 बाँकी, 5 बाँकी, 6 बाँकी भनेपछि यो चाहिँ एचसिएफ। 40, 50, 60को एलसिएम 600 हुँदो रहेछ, एचसिएफ चाहिँ तपाईँको 10 हुँदो रहेछ। भनेपछि हामीले यो न्युमेरिकलको सबभन्दा आधारभूत कुरा के हो भन्दा एलसिएम एचसिएफ बदमासका रुलहरू चाहिँ यो चाहिँ फन्डामेन्टल प्रिन्सिपल हुन्। यो एकदमै इम्पोर्टेन्ट हुन्छ चाहे जुनसुकैमा पनि। अब अर्को यसको अलि एडभान्स लेभल दिन्छु। यसमा अब अर्को एडभान्स लेभल कसरी सोध्छ त? अब यहाँ हेर्नुहोस् है, यसको एडभान्स लेभल चाहिँ कसरी सोध्छ भनेपछि राम, श्याम, हरि क्रमशः, राम, श्याम, हरि क्रमशः, राम, श्याम र हरि क्रमशः एक दिन, दुई दिन र 3 दिन बिराएर, 3 दिन बिराएर सँगै पौडी खेल्न जान्छन्, सँगै पौडी खेल्न जान्छन्। हेर्नुहोस् है, राम, श्याम, हरि क्रमशः एक दिन, दुई दिन र 3 दिन बिराएर 3 दिनको अन्तरालमा सँगै पौडी खेल्न जान्छन्। अब एकमा 75 दिनको दिनमा, 75 दिनमा तिनीहरूले कति पटक, तिनीहरूले कति पटक, कति पटक एकैसाथ पौडी खेल्छन्, एकैसाथ पौडी खेल्छन्। 75 दिनमा तिनीहरूले कति पटक एकैसाथ पौडी खेल्छन्? दुईमा 72 दिनमा तिनीहरूले कति पटक एकैसाथ पौडी खेल्छन् भन ल। यो तरिकाको यो चाहिँ अफिसरमा पनि 2078मा सोध्यो, धेरैचोटि सोधेको। यो एलसिएम एचसिएफको सबभन्दा अलिकति ट्रिकी टाइपको क्वेसन यो। राम, श्याम, हरि तिनजना छन्, एउटाले एक दिन बिराएर, एउटाले दुई दिन बिराएर, एउटाले 3 दिन बिराएर सँगै पौडी खेल्न जान्छ। 75 दिनमा तिनीहरूले कति पटक एकैसाथ पौडी खेल्छन् भन्। 75 दिनमा तिनीहरूले कति पटक एकैसाथ पौडी खेल्छन्? अर्को 72 दिनमा तिनीहरूले कति पटक एकैसाथ पौडी खेल्छन् भन्नु। ल गर्नुहोस् त, कति हुन्छ? अब यस्तोमा चाहिँ हेर्नुहोस् है, यो बिराएर भनौँ अथवा अन्तरालमा फरकमा भनौँ, ग्यापमा भनौँ, फरकमा भन्न नि सक्छ, अन्तरालमा भन्न नि सक्छ, ग्यापमा भन्न नि सक्छ, अनि बिराएर भन्न नि सक्छ। यो 4-5 तरिकाले भन्ने हो। अब यहाँ जहिले पनि तपाईँले यस्तो यो फरकमा भनौँ, ग्यापमा छुट्याएर भनेको एक जोड्ने, यसमा पनि एक जोड्ने, यसमा पनि एक जोड्ने, एक र एक जोड्दा दुई, दुई र एक जोड्दा तिन, तिन र एक जोड्दा चार, एक र एक जोड्दा दुई, दुई र एक जोड्दा तिन, तिन र एक जोड्दा चार। अब एलसिएम लिनु, यो दुईले एलसिएम लिनु पर्यो, दुई एकाना दुई, तिनको तिन, दुई दुना चार। अब दुई एकाना दुई तिया छ दुना 12 आयो, एलसिएम 12 आयो। यो 12ले 75लाई भाग गर्ने, यसको एलसिएम 12 आयो, यो एलसिएमले यो दिनलाई भाग गर्ने, 12 छका 72, यहाँ शेष आयो 3। यदि शेष आयो भने, यसमा रिमाइन्डर आयो भने यो जुन यो भागफल जुन छ यसमा एक जोड्ने, 6 प्लस 1 7, 7 पटकसँगै पौडी खेल्छन्। अब यहाँ शेष आएन, यो जस्तो 12ले 72लाई भाग गर्दा शेष आएन, 12 छका 72, निशेष भयो भने यही 6 पटक। ल भनेपछि 72 दिनमा भन्दा चाहिँ 6 पटक, 75 दिनमा भन्दा चाहिँ 7 पटक। एलसिएमको यो ट्रिक झुकिनु भएन। अब किन यस्तो भयो म क्लियर पार्छु। तपाईँले अहिले चाहिँ के बुझ्नु पर्यो भन्दा यो जुन फरकमा भनौँ, अन्तरालमा भनौँ, ग्यापमा बिराएर चार तरिकाले सोद्धाखेरि सबैमा एक एक जोड्ने, जहिले पनि जतिसुकै भए पनि।
यहाँ 4, 6, 10 भए पनि एक एक जोड्ने, यहाँ 5, 10, 15 भए पनि एक एक जोड्ने, सबैमा एक एक जोड्ने। अनि त्यसको एलसिएम लिने, यो 1 र 1 जोड्दा 2 भयो, 2 र 1 जोड्दा 3 भयो, 3 र 1 जोड्दा 4 भयो। यसको एलसिएम लिँदा 12 आयो। यो 12ले यसलाई भाग गरियो, यो भागफल कति भयो? 6 भयो, यहाँ शेष 3 भयो। अब यहाँ केही कन्फ्युजन भयो भन्नु ल। अब कसरी भयो त यसको म यहाँ लजिक दिएको बताउँछु, किन एक जोडियो, खासमा कसरी गर्नुपर्ने। अब यहाँ हेर्नुहोस् है, अब यसको अर्को तरिका के हो भने यसरी, यो राम, यो श्याम, यो हरि, राम श्याम र हरि, राम श्याम र हरि। यो 1 गते, 1 गते, 1 गते, एक दिन बिरायो भनेपछि यसले 2 गते खेलेन, 3 गते खेलो, 4 गते खेलेन, 5 गते खेलो, 6 गते खेलेन, 7 गते खेलो, 7 गते खेलेपछि 9 गते, 10, 11 गते, 13 गते, 15 गते, यसले यसरी पौडी खेल्दै गयो। एक एक दिन बिरायो, एक दिन ग्याप गर्यो। 1 गते खेलेपछि एक दिन बिराउनु भनेको एक दिन नखेल्नु, 2 गते चाहिँ अफ हो, 3 गते खेलो, 4 गते नखेलो 5 गते खेलो, 6 गते नखेलो 7 गते खेलो, यसरी कन्टिन्यू खेल्दै आयो। अब यसले चाहिँ 2 दिन ग्याप गर्यो भनेपछि यसले चाहिँ 2 र 3 गते खेलेन, 4 गते खेलो, 5 र 6 गते खेलेन, 7 गते खेलो, 8 र 9 गते खेलेन, 10 गते, 13 गते, 16 गते, यसरी खेल्दै गयो। यसले चाहिँ 2 दिन बिरायो। अब यसले चाहिँ 3 दिन बिरायो। यसरी पौडी खेल्दै गयो। ल हेर्नुहोस्, अब यो 1 र 1 2 आएको चाहिँ यसरी, यसको अन्तर 2, यसको अन्तर 2, यसको अन्तर 2, यसरी 2 आयो। अब 3 आएको चाहिँ यसरी, यो र यो अन्तर 3, यो र यो अन्तर 3, यो र यो अन्तर 3 आएको चाहिँ यसरी। अब 4 आएको चाहिँ 3 1 4 आएको चाहिँ यसरी, 5मा 1 गर्दा 4, 9मा 5 गर्दा 4, 13मा 9 गर्दा 4, यसरी। यहाँ एक एक अन्तर हुँदै गयो, यहाँ त्यो 2 अन्तर हुँदै गयो भनेपछि अब होइन हामीले भन्यौँ नि त 2 3 4 भएको चाहिँ यसरी। अब यसको र यसको अन्तर 4, यसको र यसको, अब एलसिएम चाहिँ 12 भएको चाहिँ यसरी, 2 1 आना 3 2 12 भयो कि भएन हो। 1 गते खेलेपछि पहिला 1 गते सँगै पौडी खेलेका थिए, अब यिनीहरूले 13 गते खेले कि खेलेन, यो 12 एलसिएम आएको चाहिँ यसरी। अब कसरी 7 पटक र 6 पटक भयो त भनेपछि 1 गते खेले अनि 13 गते खेले भनेपछि 12 12 दिन खेल्दै जाने भयो। अब 25 गते खेले, 37 गते खेले, 49 गते खेले, 61 गते खेले, 73 गते खेले, 75 दिनभित्र कतिचोटि भयो त यी? 1 2 3 4 5 6 7 पटक, यसले 7 पटक यसरी। अब यो 72 दिनभित्र चाहिँ यो परेन, 1 पटक, 2 पटक, 3 पटक, 4 पटक, 5 पटक, 6 पटक, 72 दिनमा 6 पटक। रियलमा चाहिँ यसरी हो, तर अब हामीले त 1 मिनट यसरी गर्नु भ्याउँदैनौँ। अनि त्यसलाई हामीले के ट्रिक गर्यौँ भन्दा 1 र 1 जोड्दा 2 भयो, 2 र 1 जोड्दा 3 भयो, 3 र 1 जोड्दा 4 भयो, त्यसको एलसिएम लियौँ। अब एलसिएम 12 आयो, यो 12ले 75लाई भाग गर्यौँ, 12 छका 72, शेष आयो 3, शेष जतिसुकै आओस् एक जोडिहाल्ने, भागफलमा एक जोड्ने, शेष आएन भने त्यही भागफल नै राखिदिने। रियलमा चाहिँ यसले भनेको यसरी हो, एक दिन बिराएर, यसले 2 दिन बिराएर, यसले 3 दिन बिराएर, 1 गतेपछि 13 गते, 13 गतेपछि 25 गते, 37 गते, 49 गते, 61 गते, 73 गते, यसरी आएको हो रियलमा चाहिँ। अब हामीले गर्दाखेरि त्यो भयो। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, यसमा केही डाउट छ भने भन्नु पर्यो। ल अब म यहाँ दिन्छु, तपाईँले गर्नु पर्यो, नआए सिकाउँछु। ल यहाँ केही कन्फ्युजन छ त अब? ल अब गर्नुहोस् है एउटा। ल यो 1 दिन, 3 दिन र 5 दिन। ल गर्नु त 1 दिन, 3 दिन र 5 दिनको अन्तरालमा सँगै पौडी खेल्छन्। एउटा 185 दिनमा, दुईमा 180 दिनमा, यो दुइटा गर्नु पर्यो। ल, यो दुइटा गर्नुहोस् न, नहुँदा नहोला।